सरकारले शिक्षकहरूलाई राजनीतिक दलबाट मुक्त गर्ने योजना अघि बढाएको छ। शैक्षिक संस्थामा हुने दलगत राजनीतिक गतिविधिका कारण गुणस्तरमा ह्रास आएको विषय पटक पटक उठ्ने गरे पनि राजनीतिक दलहरूले नै शिक्षकलाई सदस्यता दिने गरेका कारण शिक्षकको दलगत आवद्धता हट्न सकेको छैन। सरकारले लागू गरेको शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीमा शिक्षक, प्राध्यापक तथा सबै सरकारी कर्मचारीहरूलाई कुनै पनि दल, समूह वा स्वार्थ केन्द्रसँगको प्रत्यक्ष वा अप्रत्यक्ष आवद्धताबाट मुक्त भई कार्य सम्पादन गर्न अनिवार्य गर्ने र उल्लङ्घन भएमा प्रचलित कानुन बमोजिम कडाइका साथ विभागीय कारबाही गरिने उल्लेख छ। यी लगायतका लागि 45 दिनभित्र निजामती सेवा विधेयक तर्जुमा गरिने उल्लेख भए पनि शिक्षकहरूलाई नियमन गर्ने विद्यालय शिक्षा विधेयक कहिलेसम्म अघि बढाउने भन्ने सम्बन्धमा कार्यसूचीमा उल्लेख गरिएको छैन। त्यसअघि पनि शिक्षकलाई दलगत राजनीतिबाट मुक्त राख्ने प्रयास नभएको होइन। शिक्षकले राजनीति गर्न नपाउने व्यवस्था 2081 वैशाखमा तत्कालीन शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले लागू गराउन खोजेकी थिइन्। उनले मन्त्री स्तरीय निर्णय गरेर राजनीतिमा लागेका शिक्षकलाई कारबाही गर्ने निर्णय समेत गरेकी थिइन्। शिक्षकलाई दलीय राजनीतिबाट अलग गराउन उनले निर्वाचन आयोगसँग सहयोग समेत मागेकी थिइन्। दलीय आवद्धता भएका शिक्षकलाई बर्खास्त गर्ने प्रक्रिया अघि बढाउने मन्त्रालयको निर्णयपछि शिक्षकहरूले आन्दोलनको चेतावनी दिँदै कारबाही गरेर देखाउन चुनौती समेत दिएका थिए। तर निर्णय कार्यान्वयन नहुँदै श्रेष्ठको पद 3 महिनामै गएको थियो। त्यसपछि बनेका सरकार र शिक्षा मन्त्रीले यो निर्णय कार्यान्वयन गराउन चासो दिएनन्। सुशीला कार्की प्रधानमन्त्री हुँदा शिक्षा मन्त्री बनेका महावीर पुनले पनि यो विषय चर्चामा ल्याएको भए पनि चुनावी सरकार भएकाले पनि यसलाई अघि बढाउन उनले सकेनन्। शिक्षक प्राध्यापकको राजनीतिक आवद्धता निषेध गर्ने विषय पुनः चर्चामा आएको छ। संसदमा प्रतिनिधित्व गरेका 6 राष्ट्रिय दलको चुनावी घोषणापत्रका आधारमा सरकारले हालै सार्वजनिक गरेको राष्ट्रिय प्रतिबद्धतामा उक्त विषय समेटिएको छ। प्रतिबद्धताको बुँदा नम्बर 8 मा शिक्षक प्राध्यापकको राजनीतिक आवद्धतालाई पूर्णतः निषेध गर्ने उल्लेख गरिएको छ। शिक्षक तथा प्राध्यापकको राजनीतिक आवद्धतालाई पूर्णतः निषेध गरिनुका साथै विश्वविद्यालय र विद्यालयलाई दलीय राजनीतिक गतिविधिबाट मुक्त गरिने प्रतिबद्धतामा उल्लेख गरिएको छ। त्यसो त शिक्षा ऐन र नियमावलीले सामुदायिक विद्यालयमा कार्यरत शिक्षक राजनीतिक दलको कार्यकारी पदमा बस्न नपाउने व्यवस्था गरेको छ, तर दलको सदस्य हुनबाट भने रोकेको छैन। दुईवटा कानुनको विरोधाभासी व्यवस्थाको गलत फाइदा उठाउँदै शिक्षकले दलको सदस्यता लिने गरेका छन्। दलले पनि शिक्षकलाई सदस्यता दिने गरेका छन्। त्यति मात्र होइन, दलै पिछेका शिक्षक तथा प्राध्यापक सङ्गठन समेत रहेका छन्। काङ्ग्रेस निकट नेपाल शिक्षक सङ्घमा 90,000 शिक्षक छन् भने एमाले निकट नेपाल राष्ट्रिय शिक्षक सङ्गठनमा 80,000 र नेकपा निकट अखिल नेपाल शिक्षक सङ्घमा 50,000 शिक्षक आबद्ध छन्। उनीहरूले सरकारको यो कदमको विरोध गर्दै आएका छन्। सबै विद्यालयका शिक्षकहरूको प्रतिनिधित्वको दावी गरेको नेपाल शिक्षक महासङ्घले भने सरकारको यो घोषणाप्रति असन्तुष्टि जनाएको छ। महासङ्घकी सहअध्यक्ष नानुमाया पराजुलीले महासङ्घमा दलगत शिक्षक आबद्ध नरहेको बताएकी छिन्। महासङ्घ कुनै पनि दलमा आबद्ध नभएको संस्था हो। ट्रेड युनियन हाम्रो अधिकार हो। नेपालको संविधानको धारा 34 मा ट्रेड युनियनको अधिकार दिएको छ, उनले भनिन्। आफ्नो ड्युटीमा खटिएर राजनीतिक विचार राख्ने अधिकार सबैलाई हुन्छ। दलमा आशा राख्नु भनेको दलमा आबद्ध हुनु होइन। बिहान 10 देखि बेलुकी 4 बजेसम्म पढाउन छोडेर कसैले पार्टीको झन्डा बोकेर हिँडेको छ, कुनै पार्टीको प्रचार गर्दै हिँडेको छ भने त्यसलाई राजनीति मान्नुपर्ने उनको धारणा छ। सरकारले सोचे जस्तो एउटै प्रक्रियाबाट शिक्षकलाई राजनीतिबाट मुक्त गराउन त्यति सहज नभएको शिक्षाविदहरू बताउँछन्। सहमतिको बाटो नखोजी एकतर्फी लागू गराउन खोजे सरकार असफल हुने, बरु विद्यालय कसरी सुधार गर्ने, शिक्षकलाई कसरी जिम्मेवार बनाउने भन्नेतर्फ सरकार जानुपर्ने सुझाव शिक्षाविद विद्यानाथ कोइरालाको छ। सरकारले शिक्षकको राजनीतिक आवद्धता निषेध गर्ने भनेर गरेको निर्णय कागजमै मात्र सीमित हुन सक्ने कतिपयको आकलन पनि छ। सरकारले शिक्षकहरूले लामो समयदेखि उठाउँदै आएका समस्याको समाधान हुन नसकिरहेको र अलपत्रै अवस्थामा रहेको विद्यालय शिक्षा विधेयकलाई अघि बढाउँदै शिक्षकहरूको माग सम्बोधन गर्न प्रयास गरेका शिक्षकहरूको दलगत आवद्धतामा कमी हुँदै जाने देखिन्छ। तर एकैपटक शिक्षकहरूलाई दलगत गतिविधिमा रोक लगाउने मात्र सोचाइ हो भने सरकारको यो निर्णय कागजमै सीमित हुने देखिन्छ।